ललितपुरको बालकुमारीमा रहेको क्याथफोर्ड कलेजले क्याथफेस्ट 3.0 आयोजना गरेको छ। साउन 17 गते कलेज परिसरमा आयोजित महोत्सवको अवसरमा विज्ञान, प्रविधि, ईन्जिनियरिङ, व्यवस्थापन लगायतका विभिन्न प्रदर्शनी, प्रतियोगिता तथा साङ्गीतिक कार्यक्रम प्रदर्शन गरिएको हो। नवप्रवर्तन, सहकार्य र रूपान्तरण मुख्य उद्देश्य राखेर यो फेस्टिभल आयोजना गरिएको कलेजका भाइस प्रिन्सिपल सुशील अधिकारीले बताउनुभयो। क्याथफेस्ट जिज्ञासा, मेहनत, इमान्दारिता र कल्पनालाई वास्तविकतामा उतार्ने अवसर र सिकाइको उत्सव भएको उहाँले सुनाउनुभयो। कक्षा कोठाको चार भित्ताको परिधि नाघेर क्याथफोर्ड लर्निङ एक्सपिरियन्स मोडल KLAM अनुसार कलेजले काम गरिरहेको उहाँको भनाइ छ। यो मोडेलले विद्यार्थीलाई विषयगत ज्ञान, व्यावसायिक सोच र जीवनका लागि तयार गर्ने उहाँको दावी छ। क्याथफेस्ट सोही मोडलको व्यावहारिक अभ्यास भएको उहाँले बताउनुभयो। फेस्टमा 25वटा मोडल प्रदर्शनीमा राखिएको थियो, जसमा सडकको व्यवस्थापन, निर्माण र आधुनिकीकरण, एआई मोडलहरू, विज्ञान र प्रविधिका नमुनाहरू, ईन्जिनियरिङका नमुनाहरू विद्यार्थीले नै तयार पारेर प्रदर्शन गरिएको उहाँले बताउनुभयो। यी नमुना परियोजना मात्रै भएकोले सरकार र सरोकारवाला निकायले यसको स्वामित्व लिनुपर्ने र विद्यार्थीलाई आइडिया र नलेज विस्तारमा सहभागी गराउनुपर्ने उहाँको भनाइ छ। क्याथफोर्ड सहित विभिन्न कलेजका विद्यार्थीहरूले प्रदर्शनीमा सहभागी जनाएका थिए। उनीहरूले प्रदर्शन र प्रतियोगितामा पनि भाग लिए।
इनोभेट, कनेक्ट एन्ड ट्रान्सफर्म अर्थात् नवप्रवर्धन, सहकार्य र रूपान्तरण, यो थिममा आधारित क्याथफेस्टको औपचारिक उद्घाटन कार्यक्रममा यहाँ सबैलाई स्वागत गर्नु पाउँदा म एकदम खुसी छु। शैक्षिक संस्था, उद्योग, अभिभावक, विद्यार्थी र समाज एउटै उद्देश्यका साथ अघि बढ्दा शिक्षाले सार्थकता पाउँछ भन्ने कुरा यहाँ सबैको उपस्थितिले आज पुष्टि गरेको छ। क्याथफेस्ट क्याथफोर्डका विद्यार्थीहरूको पर्खाइ हो, उत्सव हो। हामीले उत्सव भन्ने बित्तिकै सामान्यतया सङ्गीत, रमझम र मनोरञ्जनका कल्पना गर्दछौँ। क्याथफेस्टमा ती सबै अवयवहरू छन्, तर हाम्रो लागि क्याथफेस्ट त्योभन्दा ठुलो अर्थ राख्ने कार्यक्रम हो। हाम्रो लागि क्याथफेस्ट एउटा जिज्ञासाको उत्सव हो, यो मेहनतको उत्सव हो, यो इमान्दारिताको उत्सव हो, यो कल्पनालाई वास्तविकतामा रूपान्तरण गर्ने साहसको उत्सव हो र सबैभन्दा महत्त्वपूर्ण कुरा यो सिकाइको उत्सव हो। शिक्षा कहिले पनि कक्षा कोठाका चार भित्ताहरूभित्र सीमित रहँदैन भन्ने कुरा हामी सबैलाई अवगत छ। विद्यार्थीहरूले प्राप्त ज्ञानलाई व्यवहारमा जब उतार्छन्, समूहमा काम गर्छन्, समस्याहरूको समाधान खोज्छन् र समाजमा मूल्य स्थापना गर्छन्, तब शिक्षा अर्थपूर्ण रहन्छ। त्यसैले चार भित्ताको परिधि नाघेर क्याथफोर्डले शिक्षाका चार आधार स्तम्भहरू स्थापना गरेको छ, परिकल्पना गरेको छ। हाम्रो यही सोचलाई KLEM अर्थात् क्याथफोर्ड लर्निङ एक्सपिरियन्स मोडल मार्फत व्यवहारमा उतारिरहेका छौँ। क्याथफोर्ड लर्निङ एक्सपिरियन्स मोडल KLEM हाम्रो विद्यार्थीप्रतिको प्रतिबद्धता हो। केवल राम्रो अङ्क प्राप्त गर्ने होइन, सिप, सोच र चरित्र असल भएको जनशक्ति निर्माण गर्ने प्रतिबद्धता हो। KLM को बारेमा थोरै भन्नुपर्दा यसका चार आधार स्तम्भहरू छन्: Foundational knowledge, professional skills, learning and innovation skills र लाइफ एन्ड करियर स्किल्स। यी मार्फत हामी विद्यार्थीको समग्र विकासमा निरन्तर काम गरिरहेका छौँ।
क्याथफेस्टको समुद्घाटन समारोहमा कलेजका प्रिन्सिपल डाक्टर सुनिल पोखरेलको सभापतित्व रह्यो। कलेज व्यवस्थापन समितिका अध्यक्ष मनिष कुमार कार्यक्रमको प्रमुख अतिथि रहनुभयो। क्याम्पसका पूर्व प्रमुख डाक्टर राजेन्द्र पोखरेल, कलेजका निर्देशक अश्विन चम्रेल, कलेजका भाइस प्रिन्सिपल सुशील अधिकारी विशेष अतिथिको रूपमा रहनुभयो। यसैगरी महेश चन्द्र लुइटेल, प्राध्यापक डाक्टर इन्द्र आचार्य, राजेन्द्र रावत, कान्तिपुर सिटी कलेजका लेखा प्रमुख भोपाल बुढाथोकी, प्रिन्सिपल राजु कटेल र प्रशासन प्रमुख राजीव तिमल्सिना, हिमालयन कलेज अफ इन्जिनियरिङका प्रिन्सिपल रविन्द्र राज गिरी, नेपाल डेभलपमेन्ट रिसर्चका नवराज खतिवडा, स्टुडेन्ट काउन्सिलका आदित्य खड्का लगायतको कार्यक्रममा आतिथ्यता रह्यो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि मनोज कुमारले विद्यार्थीको सकारात्मक ऊर्जा, सोच र मेहनत क्याथ फेस्टमा देखिएको बताउनुभयो। आफूले लिएको ज्ञानलाई बाहिर देखाउने अवसर भएको भन्दै भविष्यको नेतृत्वकर्ताको अभ्यास गर्न उहाँले विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। कलेजले कक्षा कोठा बाहिर पनि ज्ञानको दायरा बढाउने प्रयास गरिरहेको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो।
आज कलेज प्राङ्गण छिर्दा मलाई जुन तपाईँहरूको इनर्जी, तपाईँहरूको एउटा डेडिकेसन जुन म देखेछु, त्यो एकदमै सकारात्मक छ। तपाईँहरू आजको स्टुडेन्ट मात्रै नभएर फ्युचरको कोही कम्प्युटर सफ्टवेयर आर्किटेक्चर हुनुहुन्छ, कोही सिभिल इन्जिनियर हुनुहुन्छ, कोही बिजनेस लिडर हुनुहुन्छ, कोही इन्टरप्रेनर हुनुहुन्छ भनेर म देखिरहेको छु। क्याटफेस्ट यो क्याथफोर्ड इन्जिनियरिङ कलेजको क्यालेन्डरमा भएको इभेन्ट मात्रै होइन, एउटा यो तपाईँहरू जुन पढ्नु भएको छ, नलेज गेन गर्नुभएको छ, त्यो नलेजलाई आफ्नो स्किलको द्वारा बनाएको एउटा प्रडक्टको रूपमा देखाउने तपाईँहरूले त्यो एउटा साधन पनि हो। त्यसैले मलाई लाग्छ यो इभेन्टले तपाईँले रियल वर्ल्डमा काम गर्ने एउटा लिडरको रूपमा, एउटा काम गर्ने रिसोर्सेसको रूपमा रूपान्तरण गर्छ।
कलेजकी आइटी विभाग संयोजक सरिता न्यौपानेले क्याथ फेस्ट यो तेस्रो अभ्यास भएको बताउनुभयो। यो महोत्सवबाट विद्यार्थीले किताबी ज्ञानभन्दा बाह्य ज्ञान लिन सक्ने र भविष्यको नेतृत्वकर्ता बन्ने उहाँको भनाइ छ। सबैको साथ, सहयोग र सक्रियताले यो महोत्सव सफलतापूर्वक सम्पन्न भएको उहाँले बताउनुभयो।
Now, to the heartbeat of CathFest, to our students. Dear students, today and tomorrow belong to you. Whether you are presenting innovative projects, volunteering behind the scenes, coordinating events, performing on the stage, or participating in competition, your enthusiasm, creativity, and dedication have given life to this festival. You have demonstrated that learning extends far beyond the classroom. It thrives through collaboration, leadership, innovation, and the courage to turn ideas into reality. I congratulate each one of you for your remarkable efforts. Let me remind you that CathFest is an expression of Catford Learning Experience Model, KLEM. KLEM is Catford's teaching and learning philosophy. It encourages our students to be innovative, creative, and purposeful in applying their theoretical knowledge. Your commitment and enthusiasm in making CathFest 3.0 a success are a clear reflection of this philosophy in action. Through your engagement, you are demonstrating the very every values that define the Catford learning experience.
काम गर्दै सिक्दै भन्ने उद्देश्यलाई यो प्रदर्शनीले प्रमाणित गरेको कलेजका प्रिन्सिपल डाक्टर सुनिल पोखरेलले बताउनुभयो। विद्यार्थीको क्षमता र योग्यता विस्तार हुने अपेक्षासहित यो महोत्सव आयोजना गरिएको उहाँको भनाइ छ।
Where it is where ideas move beyond the classroom. All three of us, even four, Manish sir also said, beyond the classroom. Learning beyond the classroom is what we are trying to establish here. Learning is lean towards solving the real problems that we have in this country and beyond. I again second the thought put forward by Vice Principal, Mr. Sushil Adhikari and Sarita ma'am again. Let me reiterate again what Sarita ma'am has already said. We believe in KLM now, Catford Learning Experiential Model. It's our standing philosophy, where your students now directly to you, your participation is particular, your participation in CathFest 3.0 is a living proof that this philosophy is taking its root. It's going slowly but gradually. Every project that you have built, every competition that you will take part, And every hour you have devoted in this work reflects your learning by doing and your joy for learning. To other students who have come here, please enjoy Cathford. And our students, please treat them well. Whoever is coming here, please treat your colleagues, treat your visitors well, make them feel home. See what you can learn from them. I'm talking to my students, Cathford students, as well as students from outside. See what you can learn from each other. Students who have come from different colleges and also students of Cathford, please remember that this is not at all about winning few thousand rupees. It is about discovering your potential and inspiring others through your ideas.
उद्घाटन समारोहमा कलेजका विद्यार्थीहरूले विभिन्न सांस्कृतिक नृत्य पनि प्रस्तुत गरेर मनोरञ्जन दिलाए। समुद्घाटनपछि अतिथिहरूले प्रदर्शनीमा राखिएका नमुनाहरूको अवलोकन गर्नुभयो। प्रदर्शनीमा सहभागी विद्यार्थीहरूले आफ्ना प्रोजेक्टको बारेमा जानकारी पनि गराएका थिए।
हामीले गरिसकेका छौँ। बिहान तपाईँको मर्निङ आवरमा चाहिँ जस्तो अफिस टाइममा चाहिँ भक्तपुरको मान्छे धेरै जस्तो काठमाडौँ आउँदो रहेछ क्या, काठमाडौँको मान्छे चाहिँ भक्तपुर कमै जाँदो रहेछ। त्यति बेला चाहिँ उनीहरूले एउटा मात्र लेन युज गर्दाखेरि पुग्दो रहेछ क्या। अनि त्यति बेला चाहिँ हाम्रो सिस्टमले के गर्छ भने यो ब्यारिकेडलाई उठाएर टक्रक्कै यहाँ राखिदिन्छ क्या। यता राखिदिइसकेपछि अब भक्तपुर जाने बाटो एउटा मात्र भयो, उताबाट आउने लेन तिनवटा भयो। यसरी चाहिँ अब तपाईँसँग जग्गा बनाउने ठाउँ छैन, रोडको बनाउने ठाउँ छैन, त्यस्तो ठाउँमा चाहिँ यो सिस्टम युज गर्न मिल्छ। अनि फेरि घर फर्किँदाखेरि अफिस आवरमा त फेरि यता आउने, त्यति बेला यसलाई यता सिफ्ट गरिदिन्छौँ अनि यहाँ त्यसरी चाहिँ हाम्रो यो गर्छ।
त्यो चाहिँ एउटा भेहिकल हुँदा पनि 200 सेकेन्डै कुर्नुपर्ने, त्यसलाई चाहिँ रिड्युस गर्नलाई चाहिँ हामीले चाहिँ यो सिस्टम चाहिँ राखेको।
हरियो भइसकेपछि त यतातिर सबै पास हुन्छ होइन, तिम्रो गाडी छ भने के हुन्छ, यतातिर जान लाग्छ भने यो कन्फ्लिक्ट हुन्छ नि त।
हजुर
तिमीले त हरियो छ यहाँसम्म भन्यो होइन, अनि नम्बर अफ भेहिकल त यता पनि होला, यता पनि होला, यता पनि होला भनिसकेपछि नि यतातिरबाट यहाँ कन्फ्लिक्ट हुन्छ नि त।
हजुर हजुर।
यो आउँदाखेरि हरियो
त्यही कन्फ्लिक्ट नहोस् भनेर चाहिँ यहाँको गाडी चाहिँ अब यहाँको गाडी यता पनि जाला होइन, यहाँको गाडी सिधा पनि जाला। अब यहाँको गाडी सिधा जाँदा यहाँको गाडी यता आउँदा चाहिँ हरियो परेर चाहिँ कन्फ्लिक्ट नहोस् भनेर चाहिँ हामीले यो पट्टि राखेको हो।
यो प्रोजेक्ट कहाँको हो?
यो प्रोजेक्ट यहीँकै हो, यो सातो बाटोको।
कुन ठाउँको? सातो बाटोको है।
हजुर।
अझै नयाँ थप्यो दुइटा चाहिँ।
टाइपको स्पर भयो। अनि अर्को टाइपको स्पर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो ग्याबियन स्पर हुन्छ कि। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बाहिरपट्टि मेस हुन्छ, मेसलाई चाहिँ हाम्रो हेक्सागोनल सेपहरू जस्तोमा वाउन्ड गरेको हुन्छ होइन। अनि त्यो भित्र चाहिँ ढुङ्गा हुन्छ। अनि त्यो ढुङ्गा चाहिँ कस्तो हुन्छ भन्दा कि त एङ्गुलर कि त सब एङ्गुलर सेपमा हुन्छ। अनि मेसको साइज भन्दा चाहिँ ढुङ्गाको साइज अलिकति बढी हुन्छ कि। त्यस्तो भयो भने चाहिँ के हुन्छ भन्दा त्यो अनि पानी आए पछाडि चाहिँ कस्तो हुन्छ भन्दाखेरि यताबाट आइरहेको छ पानी, अनि हाम्रो पानीले त लिस्ट रेजिस्टेन्सको पाथलाई चुज गर्छ नि त। भने पछाडि यताबाट पानी आइरहेको हुन्छ, अनि पानी यता ठोकिन्छ कि। अनि ठोके पछाडि त यता भेलोसिटी घट्ने भयो नि त। भेलोसिटी घटे पछाडि चाहिँ हाम्रो प्रेसर बढ्छ। अनि पानी त अब कता जाम कता जाम हुन्छ नि त। अनि यता के हुन्छ त भन्दाखेरि चाहिँ यता आउँछ कि पानी भने।